नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी मिठो मुसुरी दालको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मुसुरी दाल चाहियो। मैले सानो बटुकोले एक बटुको मुसुरी दाल लिएको छु भिजाएर 10-15 मिनट। ठुलो बटुकोमा यति भएको छ। अरू सामग्री पनि लिइसकेको छु। अब कुकर बसाइसकेँ ग्यासमाथि। मैले चाहिँ सर्स्युको तेल लाउँदैछु 2 चम्चा जति। तेल पनि तातिसक्यो। अब तेलमा चाहिँ मैले ज्वानो फुर्याउँदैछु सानो चम्चाले आधी चम्चा। ज्वानो पनि रातो रातो भइसक्यो। अदुवा मसिनो काटेको अदुवा लाउँदैछु। अब मसिनो काटेको प्याज एउटा। अब हामीले चाहिँ एकछिन फ्राई गर्नुपर्छ अदुवालाई प्याजलाई। तेजपत्ता एउटा। अब दाल पकाउनु त सबैलाई आउँछ, आफ्नो आफ्नो तरिकाले पकाइन्छ, तर यसरी पकाएको दाल चाहिँ मिठो हुन्छ खानासित। बेसार सानो चम्चाले आधी चम्चा बेसार राखेर पनि एकैछिन चलाउनुपर्छ काँचो स्मेल जाने गरेर। अब टमाटर मसिनो काटेको टमाटर 4वटा, जिरा धनियाँको धुलो 1 चम्चा सानो चम्चाले, नुन स्वाद अनुसार। अब मजाले हामीले टमाटरलाई पनि चलाउनुपर्छ। अब चाहिँ हामीले अघि पखालीवरी भिजाएको दाल राख्नुपर्छ। मैले 10-15 मिनट भिजाएको। भिजायो भने चाहिँ छिटो पाक्छ, नभिजाइ पनि पकाउँदा हुन्छ। 3-4 पानी पखालेर भिजाएको। मजाले हामीले चाहिँ एकछिन फ्राई गर्नुपर्छ दाललाई। यसरी फ्राई गरेर पकाएको दाल चाहिँ मिठो हुन्छ खानासँग। अब चाहिँ दाल चाहिँ मजाले फ्राई भइसक्यो। म पानी लगाउँदैछु। अब दाल पकाउँदाखेरि पानी त निकै नै लाउनुपर्छ। मैले ठुलो गिलासले 2 गिलास लगाएको छु। धेरै लाउँदा पनि सिटीमा फ्याँक्छ, त्यस कारणले गर्दा भरे थप्नुलाई मिल्छ। फेरि सिटी लाउँदाखेरि दाल बाहिर निस्कन्छ, बेसी लाउनु हुँदैन। अब म सिटी लाउँदैछु दालको। दाल चाहिँ मैले 3-4 सिटी लाएर नै खोलेको, हावा आफै गइसकेपछि। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ पाकेर। अब कुनै दाल छिटो पाक्छ, कुनै दाल ढिलो पाक्छ। पाकेको छैन भने फेरि सिटी लाउँदा नि हुन्छ। मेरो पाकिसक्यो। अब म घिउ लाउँदैछु। यो घिउ चाहिँ मैले आफैले घरमा बनाएको घिउ हो।
तिमी सानो।
यसरी झान्दा झन् मिठो हुन्छ दाल। अब जिरा दाना मैले आधी चम्चा सानो चम्चाले। अब जिरा कालो कालो भइसक्यो। मसिनो काटेको लसुन लाउनुपर्छ। लसुन लाउँदा पनि दाल धेरै मिठो हुन्छ, टेस्टी हुन्छ। अब रातो रातो पार्नुपर्छ लसुनलाई पनि हामीले। अब दाल झान्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ लसुन। अब दालमा हामीले राख्ने हो, झान्ने हो। अब चाहिँ मसिनो काटेको धनियाँ पत्ता हरियो। अब एकपल्ट चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ पाकेर। अब एकैछिन छोप्नु दिनुपर्छ। त्यो हामीले झानेको चाहिँ बास्ना मिठो हुन्छ यसरी छोप्दाखेरि चाहिँ। अब हजुरहरूलाई म देखाउँदैछु, हेर्नुहोस् त कस्तो राम्रो भएको छ पाकेर। हामीले डाइटिङमा छौँ भने त्यसै दाल मात्रै पिएर सुत्दा पनि हुन्छ, खानासँग त असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।